नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज म मीन राशि भएका प्रिय महानुभावहरू, सूर्य ग्रहले वृश्चिक राशि मण्डल छोडेर धनु राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पौष महिनामा कस्तो खालको भविष्यहरू तपाईँलाई बनिरहेको परिस्थिति छ जस्तो तपाईँको यहाँको लागि चर्चा गर्न चाहन्छु। आजको भिडियोमा शिक्षा सम्बन्धीका कुराहरूमा, प्रेम प्रसङ्गको मामिलामा, विदेश यात्राको योगहरूको पट्टि पाटोमा, धन सम्पत्तिको पट्टि पाटोमा, जागिरको पट्टि पाटोमा, यहाँलाई व्यवसायसँग सम्बन्धित पट्टि पाटोमा, सन्तानसँग सम्बन्धित विषयवस्तुमा, मान सम्मानका विषयवस्तुहरूमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। शत्रुहरूको बारेमा चर्चा गर्न चाहन्छु, रोगसँग सम्बन्धित, ऋणसँग सम्बन्धित, यहाँ दाम्पत्य जीवनसँग सम्बन्धित र यहाँलाई विवाहबारीका सम्बन्धित विषयवस्तुमा पनि आजको भिडियोमा विशेष प्रकारको चर्चा गर्न चाहन्छु। र अन्तिममा यहाँको लागि चाहिँ नक्षत्र अनुसारबाट यहाँको लागि शुभ दिनहरू र अशुभ दिनहरूको विशेष प्रकारको खुलासा गर्न चाहन्छु। जुन नक्षत्र विज्ञान एउटा यस्तो विज्ञान हो जुन विज्ञानले तपाईँको लागि चाहिँ जन्म जाँदै तपाईँको लागि चाहिँ यो दिन शुभ, यो दिन अशुभ भनेर पूर्व निर्धारित गर्ने गर्दछ। हो, त्यही अन्तर्गतपट्टि पाटोमा तपाईँको लागि चाहिँ पौष महिनामा कस्ता खालका शुभ कार्यहरू चाहिँ कुन कुन अशुभ दिनहरूमा गर्न हुन्न त, कुन दिनहरूमा चाहिँ शुभ कार्यहरू गर्दा तपाईँलाई नोक्सानी बनाउँछ भन्ने विषयवस्तुको पनि विशेष प्रकारको खुलासाहरू आजकै भिडियोमा बताउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका ग्रह गोचरहरू बनेको परिस्थिति छ पौष महिनामा, सुरुमा त यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। लग्नमा भने राहु ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्, पञ्चम स्थानमा भने यहाँलाई मङ्गल ग्रह विराजमान छन् भने सातौँ स्थानमा भने केतु ग्रह, नवौँ स्थानमा यहाँलाई गएर बुध ग्रह, त्यसै गरी दशौँ स्थानमा भने सूर्य ग्रह र एघारौँ स्थानमा यहाँको लागि भने शुक्र ग्रह र अन्तिममा बाह्रौँ स्थानमा भने शनि ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी र तपाईँलाई यहाँ ग्रह गोचरले कसरी फल दिँदैछ त, कस्ता खालका योगहरू बनाउँदैवाला छ त, यो कुरा उजागर गराउन चाहन्छु। सुरुमा त यहाँको लागि तपाईँको लागि मीन राशि भन्ने बित्तिकै तपाईँको लागि सुरुमा त यसले यो स्थानले प्रतिनिधित्व गर्न सक्छ। जति पनि मीन राशि हुनुहुन्छ तपाईँको लागि राशिको स्वामी भनेको देवगुरु बृहस्पतिले प्रतिनिधित्व गर्न सक्छ। त्यसै गरी यहाँको लागि अर्को कुरा छ त के भन्दाखेरि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, जम्मा तपाईँको लागि तिनवटा कुराले प्रतिनिधित्व गर्न सक्छ। एउटा तपाईँको लागि पूर्व भाद्र पदको नक्षत्रले प्रतिनिधित्व गर्न सक्छ। त्यसै गरी अर्को भने यहाँको लागि उत्तर भाद्र पदले प्रतिनिधित्व गर्न सक्छ भने अर्को एउटा छ रेवती नक्षत्रले प्रतिनिधित्व गर्ने गर्दछ। जम्मा यहाँको लागि एउटा ग्रहको लागि एउटा राशिको लागि तिनवटा नक्षत्रले प्रतिनिधित्व गर्न सक्छ। तिनवटा नक्षत्रबाट बनेर तपाईँको मेन राशिको एउटा राशिमण्डल तयार हुन्छ। त्यो अन्तर्गतपट्टि पाटोमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। लग्न भने राहु ग्रह विराजमान छन्। राहु ग्रह यस्तो खालको कारक ग्रह हो र जुनसुकै कारक ग्रह अरूभन्दाखेरि यो भिन्न रहने गर्दछ र यो जहिले पनि वक्र गतिमा यात्रा गर्ने गर्दछ। ज्योतिषीय भाषामा चाहिँ यो ग्रह उल्टो बग्ने गर्दछ अथवा उल्टो आफ्नो ग्रहको यात्राहरू गर्ने गर्दछ। अथवा जस्तो यो ग्रह चाहिँ अरू ग्रह चाहिँ मेष वृक्ष हुँदै जान्छ भने राहु ग्रह चाहिँ जहिले पनि मीन कुम्भ मकर हुँदै उल्टो गतिमा यात्रा गर्ने गर्दछ। यो कारणले गर्दा पनि राहुलाई जहिले पनि वक्र गतिमा यात्रा गरेको र यसलाई वक्र गतिको दृष्टि पनि वक्र रहेको कुराहरूलाई जोड्न सकिन्छ। त्यही कारणले राहु ग्रह जब शिरमा तपाईँको लागि रहिरहेको पछि छ भने कता कता तपाईँलाई अलिकति थोरै चिचेटाहटपनहरू, थोरै दिगदारीपनहरू, थोरै झैझमेलाका योगहरू, थोरै तनावका योगहरू, थोरै पीडाका योगहरू र थोरै यहाँको लागि अलिकति गएर काममा अलिकति बढी फ्लक्चुएसनका योगहरू, सफलता पाउनको लागि अलिक बढी धेरै दौडधुप र अलिकति केही कुराहरूको बढी मेहनत गर्न परिरहेको परिस्थितिहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई पाउने गर्नुहुनेछ। जुन लग्नमा भने राहु ग्रह विराजमान छन्, जुन खालको योगले तपाईँको जीवनमा यस्ता खालका कुराहरूलाई प्रतिनिधित्व गर्ने गर्दछ। राहु ग्रहलाई सर्पसँग सम्बन्धितको शिरतिरको भागलाई प्रतिनिधित्व गर्छ भने त्यसले के गर्छ त भन्दाखेरि यो जहिले पनि राहु ग्रह चाहिँ अथवा सर्प चाहिँ जहिले पनि एउटा वक्र गतिमा हिँड्ने गर्दछ अथवा कहिले दायाँ कहिले बायाँ कहिले दायाँ हुने गर्दछ। त्यो भएर मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई शिरमा राहु ग्रह रहँदा तपाईँको लाइफ यस्तै खालको अप एन्ड डाउनहरू पक्का रहन सक्छ।
जस्तो यो टाइमिङमा तपाईँको लागि यो राहु ग्रहले गर्दाखेरि पढालेखाइकोपट्टि पाटोमा शिक्षा सम्बन्धी केही विषयमा चर्चा गर्न चाहन्छु। सुरुमा त शिक्षा सम्बन्धीका विषयवस्तुमा केही अप एन्ड डाउनहरू यसले जरुर बढ्न सक्छ। किनभने बनाउँछ भन्दाखेरि लग्नमा बसिरहेको राहु ग्रह र यसको नवौं चरणको दृष्टि पनि यसको यहाँको लागि पञ्चम स्थानमा छ। नवौं चरणको दृष्टि पञ्चम स्थानमा छ। अलरेडी यो स्थानमा राहु ग्रह विराजमान छन्। जुन कुराले गर्दा पनि तपाईँको लागि यसले पार्न सक्ने प्रभाव भनेको यो स्थानबाट शिक्षा सम्बन्धीका कतिपय विषयवस्तुकोपट्टि पाटोमा चाहिँ यसले फरक खालको परिस्थितिहरू निर्माण गर्ने गर्दछ। जस्तो पढाइका सिलसिलाहरूकोपट्टि पाटोमा तपाईँ एकदम धेरै मेहनत गर्नुहुनेछ, तपाईँ पुरा प्रिपेयर पनि रहनुहुनेछ, कुन विषयवस्तुलाई कस्तो खालका विषयवस्तुलाई एन्सर कसरी दिने भन्ने खालको विषयवस्तुको फुल तपाईँ प्लानिङ पनि गर्नुहुनेछ। तर पनि तपाईँको कतिपय विषयहरू चाहिँ अलिकति हताशमा अलिकति बढिरहेको जस्तो, कतिपय कुराहरू कन्फ्युजन तरिकाले गरेर लेखिरहेको जस्तो खालका महसुसहरूले तपाईँले पक्का पनि गर्न सक्ने खालको परिस्थिति तपाईँको लाइफमा पौष महिनामा रहनेवाला छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यही यो यहाँको लागि जुन शिक्षा सम्बन्धीका विषयवस्तुमा कतिपय कुराहरूको पाटोमा तपाईँको अझ मेहनत, अझ अध्ययन, अझ स्किललाई अझ आफ्नो क्षमतालाई अगाडि बढाउनु पर्ने र त्यो खालको उपस्थितिहरू तपाईँलाई रहने गर्दछ। तपाईँ जुनसुकै उमेर समूहहरूमा पर्नुहुने महानुभावहरूलाई पनि शिक्षा सम्बन्धीको पाटोमा केही तुलनात्मक रूपमा मेहनत गर्नु। तपाईँ यदि फर्स्ट सेकेन्ड थर्डको बढी पाटोमा आउनुहुन्छ भने अझ तपाईँले यो बढी पाटोमा चाहिँ एकपल्टभन्दा दुईपल्ट लगाएर अथवा अलिकति बढी धेरै ध्यान दिएर अगाडि बढ्न पर्ने खालका परिस्थितिका योगहरू पनि तपाईँको लाइफको बढी पाटोमा चाहिँ रहने गर्दछन्। त्यो कुरालाई पनि तपाईँले ध्यानपूर्वक र अध्ययन अध्यापनका विषयलाई गर्ने सावधानीका पूर्वक अगाडि बढाउँदाखेरि तपाईँलाई विशेष प्रकारको शुभ फलहरू तपाईँको जीवनमा मिल्ने गर्दछ। त्यसै गरी यहाँको लागि 2 नम्बरको बढी पाटोमा प्रेम प्रसङ्गको मामिलामा चर्चा गर्न चाहन्छु। किन भन्दाखेरि एउटा प्रेम हेरिने लग्नबाट हेरिन्छ, अर्को यहाँको लागि जुन चतुर्थ स्थान यो हृदय स्थानबाट हेरिन्छ, अर्को यो पञ्चम स्थानबाट हेरिन्छ, अर्को सातौँ स्थानबाट हेरिन्छ। यी कुराको सबै विषयको चर्चा गर्न चाहन्छु प्रेम प्रसङ्गको परिपाटो। किनभने सूर्य ग्रह जहिले पनि यो आफैमा एउटा तेजको कारक ग्रह, ऊर्जाको कारक ग्रह हो होइन। यसको सातौँ ग्रहको दृष्टि जहाँ तपाईँलाई हृदयको स्थानमा गएर जब पर्छ तपाईँको लागि यसले प्रेम प्रसङ्गको मामिलामा केही न केही विषयवस्तुको पनि पाटोहरू, हलचलहरू, समय परिस्थितिहरू यसले अवश्य पनि गर्ने गर्दछ। किन भन्दाखेरि घाम लागिरहेको एउटा प्रकाशको ठाउँमा कुनै एउटा नौनी घिउहरू अथवा कुनै पनि एउटा तरल पदार्थहरू राखिदियो भने, तरल पदार्थ राखिदियो भने केही तातोपनहरू त्यसमा के अरे पनहरू रहने गर्दछ होइन, पार्ने गर्दछ भने जुन यहाँको लागि जुन घिउहरू यस्ता खालको कुराहरू छन् पग्लिन सक्दछ होइन। हो, यो भएको हुनाले यसको प्रभावले गर्दाखेरि तपाईँको प्रेम प्रसङ्गको मामिलामा पनि केही प्रकारको हलचलहरू बढी त्यहाँ तपाईँलाई चाहिँ क्रेजहरू पार्ने गर्दछ। जुन तपाईँले प्रेम माया ममताको योगहरू तपाईँले बढी गर्नुभएकै कारणले गर्दाखेरि ती कुराहरू चाहिँ डिसब्यालेन्स हुने गर्दछ। किनभने यसले समानता दिन सक्छ, कन्टिन्युटी तरिकाले दिन सक्छ, दिन सक्छ, दिन सक्छ, दिने दिने गएपछि यसका विषयवस्तुहरू चाहिँ ढलबल हुन सक्छ, जहाँ तपाईँलाई शक्ति इनर्जीका कुराहरूमा चाहिँ केही डिसब्यालेन्स हुन सक्ने भएको हुनाले प्रेम प्रसङ्गको मामिलामा तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको जन्मपत्रिकामा त कसरी ग्रह गोचर बसेको छ त्योसँग महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्ने गर्दछ। तर पनि गोचरको यो मामिलाको पट्टि पाटोमा तपाईँको लागि यसले प्रेम प्रसङ्गको मामिलामा जरुर समस्याहरू, केही कुराहरूको हलचलहरू अवश्य पनि बढाउन सक्दछ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छ। आफ्नो स्वभाव, आफ्नो ह्याबिट यस्ता खालको कुरालाई परिवर्तन गर्दा तपाईँलाई सबैभन्दा उत्कृष्ट खालको योगहरू रहने गर्दछ। त्यसै गरी यहाँको लागि यही विशेषताको पाटोमा पञ्चम स्थानमा पनि मङ्गल ग्रह निचो रहनु, राहु ग्रहले पनि यहाँ दृष्टि देख्नु, राहु ग्रहले सातौँ स्थानको दृष्टि यहाँ देख्नु, त्यसले गर्दा पनि तपाईँलाई समस्याहरू बढाउन सक्छ। जब तपाईँलाई फेरि सातौँ स्थानको स्वामी भनेको त बुध ग्रह हो, त्यो पनि तपाईँलाई नवौँ स्थानमा गएर बसेको छ। राहु ग्रहको पाँचौँ स्थानको दृष्टि सिधै बुध ग्रहले परेको छ। यो मानेमा पनि तपाईँको लागि समय परिस्थितिहरू अलिकति गरेर असहज खालको योहरू फरक खालको परिस्थितिहरू रहन सक्छ। बाँकी रह्यो किन यो राहु ग्रहको दृष्टि यहाँ नवौँ चरणको, यहाँ पाँचौँ चरणको दृष्टि रहेको छ भन्ने लाग्ला। ज्योतिषीय महानुभावहरू, तपाईँ यदि कोही ज्योतिषहरू हुनुहुन्छ अथवा केही ज्योतिष सम्बन्धी जिज्ञासाको परिपाटो हुनुहुन्छ भने तपाईँलाई म टेक्निकली हिसाबमै बुझाउने प्रयास गर्दछु। अरू सबै ग्रहहरू यसरी हेरी घुम्छ, जुन यहाँलाई यो मेष, वृष, मिथुन हुँदै जान्छ भने यसको दृष्टि पनि यसरी नै गनिएको हुन्छ। राहुको दृष्टि चाहिँ, राहु चाहिँ जहिले पनि वक्र गतिमा यात्रा गर्छ। राहु चाहिँ यात्रा गर्दाखेरि मीन हुन्छ, कुम्भ हुन्छ, मकर हुन्छ, धनु हुन्छ, वृश्चिक हुन्छ, हुँदै आउँछ भने अनि यसरी घुम्दै गर्दा चाहिँ यसको दृष्टि चाहिँ अपोजिट तरिकाले लिने त फेरि यसको दृष्टि पनि यसरी नै लिनु पर्यो नि त। आफू जुन गतिमा गएको छ त्यही गतिमा त हिँड्छ नि, आफू जसरी हिँडेको छ आफ्नो अगाडिका विषयवस्तुलाई त देखिन्छ नि। भनेपछि यो पनि यसरी हिँड्छ, आफ्नो अगाडिकोपट्टि पाटो यसरी छ, यसले देख्ने दृष्टि पनि यसरी नै अगाडि नै देख्ने गर्दछ। यहाँ अधिकांश महानुभावहरू ज्योतिषीय महानुभावहरू कतिपय विषयवस्तुपट्टि पाटो गर्छ, यहाँ यही विषयवस्तुमा कन्फ्युजन हुनुभएको हुन्छ। राहु चाहिँ उल्टो गतिमा यात्रा गर्छ भनेर भन्नुहुन्छ होइन, फलादिश कतिपय विषयवस्तुपट्टि बाटोमा दृष्टि चाहिँ यहाँको लागि फेरि मङ्गललाई चाहिँ राहुले पाँचौँ चरणको दृष्टि देखिदिन्छ, पूर्ण चरणको दृष्टि भनेर पाँचौँ चरणको दृष्टि त देख्छ बाबा, तर नवौँ चरणको दृष्टि देख्छ। यो विषयवस्तुमा क्लियर भइदिनु होला। यदि जो कोही महानुभावले यो भिडियोलाई सुनिरहनु भएको छ भने तपाईँले यस्तो खालको एन्सरहरू दिनुभयो भने पक्का पनि उहाँले बुझ्नुहुन्छ। किनभने यात्रा चाहिँ मीन कुम्भ मकर हुँदै जाने र दृष्टि चाहिँ फेरि गएर मेष वृषतिरकोपट्टि पाटोमा दृष्टि देख्ने त दृष्टि त देख्छ, तर बाबा गनाइको चरणको चाहिँ फरक हुन्छ क्या, पाँचौँ चरणको दृष्टि होइन, यो स्थानमा नवौँ चरणको दृष्टि देख्छ। यसरी गर्नुपर्छ भन्ने विषयवस्तुलाई गएर जोड गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको पोइन्ट हो, यो नोट गर्नुहोला। यो विषयवस्तुमा धेरै कुराहरू महानुभावहरू झुकिनु भएको हुनसक्छ। लाग्ला तपाईँकोपट्टि पाटो ज्योतिषी हो कि होइन भन्ने लाग्ला। म नेपाल ज्योतिष परिषदको आधिकारिक व्यक्तित्व यहाँको लागि, जुन नेपाल ज्योतिष परिषदको केन्द्रीय समितिमा यहाँको लागि महाधिवेशनबाट प्रत्यक्ष तरिकाले गएर भिडेर अगाडि गइसकेको व्यक्तित्व म नेपाल ज्योतिष परिषदको आधिकारिक व्यक्तित्व हो। कतिपय व्यक्तित्वमा मैले तपाईँलाई गलत प्रकारका सन्देशहरू दिएँ भने गलत हुनसक्छ। कतिपय विषयवस्तुको पाटो मैले अन्जानमा कतिपय विषयवस्तुको पाटो भनेको छु भने त्यो मैले त्यसका कतिपय विषयवस्तुको पाटोमा तपाईँलाई पर्न गएको परिस्थिति क्षमा प्राप्ति छु। तर सकभर मैले त्यस्ता खालको कन्फ्युजन र तपाईँलाई केही समस्या हुने खालका विषयवस्तुहरू मैले जरुर बनाएकै छैन। किनभने यही विषयवस्तुको बाटोमा 10 वर्षभन्दा बढी मैले खोज अनुसन्धान र रिसर्चमा गरेको छु। म यही क्षेत्रको विद्यार्थी हो, म पूर्ण जान्ने छु र जानेको छु पनि भनेको छैन। तपाईँलाई सही प्रकारको दृष्टि, नलेज, ज्ञानहरू चाहिँ मैले अवश्य पनि दिन सक्छु। त्यो भएको हुनाले राहु ग्रहले पार्न सक्ने विषयवस्तुकोपट्टि पाटोमा चाहिँ धर्म कर्म अध्यात्मकोपट्टि पाटोमा नि यसले अलिकति फरक पार्न सक्छ। जस्तो अब यहाँलाई अगाडि बढ्न चाहन्छु विदेश यात्राको विषयवस्तुमा। यो स्थानको मालिक भनेको मङ्गल ग्रह हो। आफ्नो घरबाट कहाँ गएर भनिन्छ, आफ्नो घरबाट गन्दाखेरि यहाँको लागि यो स्थानमा नवौँ स्थानमा आएर भनिन्छ, त्यो पनि नीच राशिमा, त्यो पनि यति बेलाको टाइममा गएर वक्र भएर बसेको अवस्थामा छ। भनेपछि धर्मस्थानको कारक ग्रह वक्र भएर बसेको छ। यसले तपाईँलाई के भन्छ, धर्म सम्बन्धीको कतिपय विषयवस्तुकोपट्टि पाटोमा तपाईँलाई परिवर्तन गराउन सक्छ। केही कुराहरूको हुन्छ नि पूर्ण तरिकाले तपाईँको लागि गर्न खोजिरहेको काम कार्य चाहिँ पूर्ण नहुन सक्छ, अपूर्ण हुन सक्छ। जस्तो तपाईँको लागि कुनै यात्रा गर्दै गर्नुहुनेछ, त्यो यात्रा कुनै एउटा विषयवस्तुको पर्टिकुलरली कुनै एउटा विषयवस्तुको लागि चाहिँ काममा जानुभएको थियो, त्यो कामहरू सम्पन्न गराउनु पर्ने विषयवस्तुहरू थियो, तर जानु त जानुहुन्छ, काम पनि गर्नुहुन्छ, तर काम चाहिँ पूर्ण नहुन सक्छ, केही न केही थाहा दिइराख्नु पर्ने हुन्छ। अर्थात् त्यो काम गर्न जाँदा जाँदै तपाईँ अर्को व्यक्तित्व अरू विषयवस्तुहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण प्रकारको प्लानिङहरू तपाईँको जीवनको पट्टि पाटो बढ्न सक्छ। फलस्वरूप त्यो काम पनि केही कुराको पट्टि पाटोले पूर्ण नबनाउन सक्ने र अर्कोपट्टि पाटोमा लाग्दाखेरि अर्को काम पनि पूर्ण नहुन सक्ने र दुवै कामहरू तपाईँले आदि आदि तरिकाले गर्न सक्ने। जस्तो तपाईँ कुनै एउटा विषयवस्तुलाई मान्छेलाई भेट्न जानुभएको हुनसक्छ, त्यो व्यक्तिलाई भेटेर तपाईँ कुनै विषयवस्तुको पट्टि पाटोमा बहस गर्न चाहनुहुन्छ अथवा केही चाहिँ रमाइलाका विषयवस्तुको पट्टि पाटोको प्लानिङ गरेर जानुभएको हुनसक्छ, आर्थिक कारोबारका विषयवस्तुको पट्टि पाटोलाई तपाईँ सुल्झाउन जानुभएको हुनसक्छ होइन। केही कुराहरूको यस्ता खालका विषयवस्तुलाई हुनुहुन्छ भने त्यो कुराहरू पनि पूर्ण नहुन सक्ने होइन, र त्यो कामले पनि पूर्णता नपाउन सक्ने, त्यो काम गर्दा गर्दै त्यो विषयवस्तुको पट्टि बाटो त्योभन्दा अर्को एउटा प्राथमिकताका विषयवस्तुहरू देखिन सक्ने र तपाईँको यात्राहरू त्यहाँबाट फेरि अर्कोतिर अर्को विषयवस्तुतिर डाइभर्ट हुन सक्ने, कि त विषयवस्तु डाइभर्ट हुन सक्ने कि त यात्रा डाइभर्ट हुन सक्ने, यस्ता खालका परिस्थितिहरू तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा बन्न सक्छ। जुन खालको योगले गर्दाखेरि तपाईँको कामको पट्टि पाटो धर्म अध्यात्म कतिपय विषयवस्तुको पट्टि पाटोमा चाहिँ कामले अलिक अपूर्ण पाउन सक्दछ। त्यही कारणले गर्दाखेरि तपाईँलाई वैदेशिक यात्राहरूको विषयवस्तुमै यो जोडिरहेको छु। तपाईँ विदेश यात्राहरू जान चाहनुहुन्छ तर तपाईँ अन्तर्वार्ताहरू कतिपय विषयहरू दिँदै गर्नुहुनेछ होइन, तर डकुमेन्टहरू केही कुराहरू चाहिँ मिस्टेक बनाएर अथवा मिस्टेक भएर जान सक्नुहुन्छ। तपाईँ केही कुराहरूको डकुमेन्ट चाहिँ तपाईँको घरमै रहन सक्छ अथवा केही कुराहरूको चाहिँ अपूर्ण भइरहेको हुनसक्छ तपाईँको परिस्थितिको बढी पाटोमा हो। यही विषयवस्तु चाहिँ ध्यान दिनुहोस्, किनभने यो स्थानबाट पनि तपाईँलाई वैदेशिक यात्राहरू हेरिन्छ। यो स्थानको मालिक वक्री छ होइन, वक्री छ, यहाँले उल्टो गतिमा हिँडिरहेको परिस्थिति छ। यो मङ्गल ग्रह निच भएर त्यो पनि फेरि गएर यो स्थानको मालिक भनेको चाहिँ फेरि यहाँ चन्द्रमा ग्रह हो। अलरेडी यो कारक ग्रहलाई जुन अडैयाको योगहरू पहिलाको पैसा, अडैया भनेको यो आफ्नो घरबाट शनि ग्रह आठौँ स्थानमा रहनु, त्यो कारणले गर्दाखेरि तपाईँको यात्राहरू, तपाईँको विदेश यात्राहरू, तपाईँको प्लानिङहरू कतिपय विषयहरू चाहिँ थोरै गरेर कन्फ्युजन तरिकाले अथवा थोरै गरेर लेटपनहरू हुन सक्ने, कामहरू रोकेर अगाडि बढ्न सक्ने, अरू कुनै विषयहरूलाई प्राथमिकता दिन सक्ने खालको परिस्थितिहरू रहन सक्छ। यो कुरामा तपाईँले सावधानीपूर्वक आफ्नो काम कार्य कर्तव्यलाई ध्यान दिनुहोला। अन्तर्वार्ता दिँदै जाँदा त्यही अनुसारको तपाईँ प्लानिङ गर्नुहोला। आफ्नो काम डकुमेन्टहरू कतिपय विषयहरू पूर्ण छ कि छैन त, यो कुरालाई प्राथमिकता दिनुहोस्। तपाईँ जागिर खान चाहनुहुन्छ, अन्तर्वार्ताहरू विशेष प्रकारका योगहरू दिन जाँदै गर्नुहुन्छ र ती कुरा छन् भने पनि त्यसले तपाईँले ध्यान दिनुपर्ने परिस्थिति रहन सक्छ। तपाईँले विदेश यात्राकै विशेषताको पाटोलाई प्लानिङ गर्दा कतिपय विषयको पाटोमा अलि हतारिएर नजानुहोस् होइन। जस्तो तपाईँ कालो कपडाहरू लगाएर पनि नजानुहोस्, कालो कपडा कालो चाहिँ पुरै टोपी लगाएर कालो कपडा लगाएर निखर लगाएर नजानुहोस्, किन त्यहाँ पोजिटिभ भाइब हुन पनि जरुरी छ क्या। शुभ कार्य गर्दाखेरि कुनै पनि काम कार्य गर्दाखेरि जो मान्छे कालो कपडा काला चिजहरू भर्सक पुरै गरेर छाँटेर जान्छ भने त्यसको काम कार्य त्यही प्रश्न चिन्हहरू उठ्न सक्छ। यस्तो खालको विषयवस्तुको केही न केही प्रकारको प्रश्न चिन्हहरू, केही न केही प्रकारको बाध्यतात्मक परिस्थितिहरू जरुर रहन सक्छ। यस्ता उदाहरणहरू कति छन्, कति छन्, कति छन्, कति छन्। तपाईँले आफैले विचार गर्नुहोस्, तपाईँ आफै यो विषयवस्तुमा मूल्याङ्कन गर्नुहोस्, हो कि होइन रहेछ त। कतिपय व्यक्तिमा आफैले गर्नुपर्छ नि छैन, अरू कोही व्यक्तिलाई हुनसक्छ नि, जो कोही राशिको पाटोमा महानुभावहरूको लागि पनि रहन सक्छ नि। हो, यस्ता तरिकाले तपाईँ मूल्याङ्कन गर्नुहोस्, आफू गएर कन्फर्म हुनुहोस्, अनि हो रहेछ भने ल ठिक छ, फलानुले फलानु चाहिँ यो कल्की गुरुले चाहिँ केही सकारात्मक प्रकारको योगहरू भनेकै रहेछ है, हो रहेछ है, केही कुरा चाहिँ सत्यता रहेछ है भन्ने लाग्ला। धेरै जसो कन्डिसनमा सत्यता हुने खालको योग चाहिँ रहन सक्छ। जुनसुकै शुभ कार्य होला, विदेश यात्राको लागि होस्, कुनै पनि प्रकारका काम यात्राहरू शुभ कार्य गर्दा कालो कपडाहरू भर्सक तपाईँ धारण गरेर नबढ्नुहोस्, त्यो तपाईँको लागि अशुभहरू रहन सक्छ। अशुभ परिणामबाट तपाईँलाई जीवनको परिपाटमा बच्न सक्ने यो पनि एउटा महत्त्वपूर्ण प्रकारको उपाय हो। चाहिँ विदेश यात्राको लागि तपाईँलाई केही काम कार्यले ढिलो तर कामहरू हुँदै जान सक्ने, हुन त हुने तर ढिलोहरू बन्दै जान सक्ने खालको पाटो चाहिँ रहन सक्छ। र काम गर्दा अलिकति गरेको अलिकति सावधानीपूर्वक अलिकति ध्यान दिएर धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने विशेष सफलताहरू पाउन सक्नुहुनेछ। अब यहाँलाई धन सम्पत्तिका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। धनस्थानको मालिक यहाँको लागि मङ्गल ग्रह छ। अलरेडी आफ्नो घरबाट चौथो स्थानमा त मङ्गल ग्रह अलरेडी यहाँ निचै छ। यो स्थानबाट गन्दा चौथो स्थान होइन, यो स्थानबाट चौथो, यो स्थान धनस्थानको मालिक भनेको मङ्गल ग्रह, यो स्थान धनस्थान हो। धनस्थानबाट चौथो स्थान यहाँको लागि हेर्नुपर्दा चाहिँ यो स्थान हो तपाईँलाई धन आफ्नो विवेकहरू प्रयोग गर्न सक्ने, धन सम्पत्ति कसरी कमाउनुपर्छ भन्ने आइडियाहरू लाउन सक्ने, त्यो भिजनहरूको दृष्टिकोण तपाईँमा रहन सक्छ। त्यो भिजन दृष्टिकोणहरूको कुराहरू पनि तपाईँ बोल्न चाहिँ बोल्ने, तर समय परिस्थितिहरू सबै कुराहरूले गर्दा टेक्निकल कुराहरूले चाहिँ त्यहाँ परिस्थितिहरूमा चाहिँ अलिकति अपूर्ण हुन सक्ने खालको परिस्थिति रहन सक्छ। त्यो भएर तपाईँ यस्तो खालको परिपाटोमा कोही कसैलाई गएर सरसाबर दिँदै गर्नुहुन्छ भने सावधानी रहनुहोस्, त्यो पैसाहरू उठ्नको लागि अलिकति गाह्रो पर्न सक्छ। त्यही सरसाबाट दिएको विषयवस्तु परिवारमा सल्लाह नगरिकनै तपाईँले दिँदाखेरि ती विषयवस्तुले तपाईँको लागि परिवारमा अर्को एउटा केही विषयवस्तुको फाटोहरू आउन सक्छन्, यो कुरामा पनि तपाईँ ध्यान दिनुहोला। अर्को भनेको यहाँको लागि यो स्थानको मालिक हो शनि ग्रह र यो स्थानमा अलरेडी शुक्र ग्रह विराजमान छन्। शुक्र ग्रह यहाँ पराक्रम स्थानको मालिक हो, एउटा शुक्र ग्रह अलरेडी लाभ स्थानमा छन्, अर्को आठौँ स्थानको मालिक हो। र यहाँ आम्दानीकोपट्टि पाटो त तपाईँलाई जरुर बनाउँछ है यसले फेरि, किनभने शुक्र ग्रह त विशेष प्रकारको लक्ष्मीकै कृपा मिल्न सक्ने खालको जुन ग्रह हो शुक्र ग्रह। शुक्र ग्रहले त धेरै कुरामा गएर राम्रो मानिन्छ। कलियुगमा जम्मा दुईटा ग्रहको मात्रै पालो पाइदियो भने धन सम्पत्ति सबै कुराहरू, ऐसाराम सबै कुराहरूको जिन्दगी, शिक्षा, सबै यात्राहरू सबै कुराको भरिपूर्ण हुन सक्छ। त्यो एउटा ग्रह हो शुक्र ग्रह। यसले पनि तपाईँलाई धेरै राम्रो बनाउन सक्ने पनि पाटो बनाउँछ। आम्दानीको ढोकाहरू एकदम आउन सक्छन्, तर तपाईँको लागि शुक्र ग्रह यो अलरेडी यो स्थानमा नबसिकन यसले घर परिवर्तन गर्छ। त्यो कारणले गर्दा त्यो तपाईँलाई महिनाको कहिलेसम्म त भन्दाखेरि जुन दोस्रो हप्तासम्मको पट्टि पाटोमा चाहिँ तपाईँलाई अलरेडी धन आगमन पनि बनाउँछ, तर तपाईँको त्यो धन चाहिँ सही तरिकाले गएर अलिकति गएर सेभिङ नहुन सक्ने, कोही कसैलाई गएर विश्वास गर्दाखेरि खर्चहरू बनिदिन सक्ने होइन, अझ तपाईँले विश्वास कोही मान्छेलाई गरिदिँदाखेरि फर्न सक्ने खालको पट्टि पाटो रहन सक्छ। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने परिस्थितिहरू रहन सक्छ। अब यहाँलाई चर्चा गर्न चाहन्छु जागिरको कुरामा। यो स्थानको मालिक भनेको शुक्र, यो स्थानको मालिकमा सूर्य ग्रह बसेको छ र यो स्थानको मालिक अलरेडी देवगुरु बृहस्पति हो, पराक्रम स्थानमा बसेको छ। आफ्नो घरबाट यहाँलाई जुन यो स्थानको मालिक छैटौँ स्थानमा गएको छ, छैटौँ स्थान भनेको रोग ऋणसँग सम्बन्धित हाउस हो है। कर्म स्थानबाट छैटौँ स्थान भनेको चाहिँ यहाँलाई रोग ऋणसँग सम्बन्धित पाटो हो। त्यो काम गर्दै गर्दै जाँदाखेरि तपाईँलाई कतिपय कुरा भन्दाखेरि यहाँले स्लोपनले काम गर्न सक्ने, तर खुसी बनाएर अगाडि बढ्न सक्ने, पराक्रमहरू देखिन सक्ने, यो स्थान त अलिअलि पराक्रम हो है यहाँको लागि।
यो मैले कतिपय विषयवस्तुकोपट्टि बाटो ज्योतिषको एकदमै भास्ट विषयवस्तुहरूको भाषाहरूको कतिपय कुराहरू प्रयोग गरिरहेको छु। तपाईँको लागि अलिकति तपाईँले यसले यही तरिकाले बुझिदिनु भयो भने, बुझ्नुभयो भने चाहिँ जो कोही ज्योतिषीलाई तपाईँले चाहिँ प्रश्न चिन्हहरू गर्न सक्ने ती ज्योतिषहरूलाई चाहिँ ठाउँको ठाउँ कतिपय विषयवस्तुहरू ओ हो र यस्तो पो हो है साँच्ची भन्ने खालको परिस्थिति पनि तपाईँले पुऱ्याउन सक्ने खालको नलेज तपाईँमा विकास हुने गर्दछ। त्यो भएर तपाईँको काम कार्यमा चाहिँ नयाँ प्रकारको एउटा जुन जिम्मेवारीहरू चाहिँ तपाईँलाई जरुर रहन सक्छ। किनभने सूर्य ग्रह त एउटा जुन ऊर्जाको कारक ग्रह हो र यो अलरेडी यो छैटौँ स्थानको मालिक हो। छैटौँ स्थानको मालिक आफ्नो घरबाट पञ्चम स्थान भएको कर्मस्थान गएर भरिरहेछ। तपाईँको बौद्धिकताको लेभल कदरै हुनसक्छ, जहाँ तपाईँको लागि यसले कुनै पनि विषयवस्तुको परिस्थितिहरू तपाईँलाई यहाँ पाउन सक्नुहुन्छ। जस्तो तपाईँले सूर्य ग्रह कर्मस्थानमा रहेको हुनाले तपाईँको कामहरू पाउन सक्नुहुनेछ है, कामहरू खान सक्ने खालको योग छ भने तपाईँलाई कामहरू मिल्न सक्छ। जस्तो तपाईँ जागिर खान चाहनुहुन्छ भने जागिरको योगहरू तपाईँलाई मिल्ने खालको योग छ, जुन खालको योगले पनि तपाईँलाई जागिर, सरकारी जागिर, गभर्मेन्ट सेक्टरका विषयवस्तुको जागिरहरू तपाईँलाई यहाँ जरुर मिल्नेवालै छ। यो स्थानमा सूर्य ग्रह बस्दाखेरि जागिरसँग सम्बन्धित प्रकारका विषयवस्तु तपाईँलाई साथ दिन सक्नेछ। गभर्मेन्ट जागिर खान चाहनुहुन्न अथवा कुनै विषयवस्तुको पाटोमै रहनुहुन्छ, अरू प्राइभेट विषयवस्तुमै रहनुहुन्छ भने तपाईँलाई राम्रो रहन सक्छ। अथवा तपाईँ प्राइभेट जागिरहरू पनि खान चाहनुहुन्छ भने ती विषयवस्तु तपाईँलाई राम्रो भएर जान सक्ने खालको परिस्थितिहरू तपाईँलाई जरुर बनिरहेको परिस्थितिहरू छन्, जुन कारणले गर्दा पनि तपाईँको लागि यसले धेरै कुरामा राम्रो खालको परिस्थितिहरू बनाउनेवाला छन्। जागिरमा मान सम्मानको योग पनि रहन सक्नु र उच्च सम्मानहरू प्राप्त पनि मिल्न सक्ने खालको योग छ। त्यस्ता खालका कतिपय विषयवस्तु काम कार्यमा पुरस्कृत रहन सक्ने खालको परिस्थिति पनि तपाईँको लागि रहन सक्छ। तर पनि गोचरले साधेको छ, तर पनि जन्मपत्रिकामा त कस्ता खालको ग्रह चलेका छन् ती कुराहरू हेर्नुपर्ने जरुर कुराहरू रहन सक्छन्। अब यहाँलाई व्यवसायको विषयमा चर्चा गर्न चाहन्छु। व्यवसाय सम्बन्धित विषयवस्तुको पनि पाटोमा सातौँ स्थानबाट व्यवसाय हेरिन्छ। आफ्नो घरबाट तेस्रो स्थानमा गएर बसेको छ बुध ग्रह। यो मानेमा बुध ग्रह पोजिटिभ छ, तपाईँको लागि व्यापार बिजनेसको बढी पाटोमा सफलताहरू चाहिँ मिल्नेवाला छ। किन गोचरमा त अलरेडी यो स्थानमा केतु ग्रह बसेको छ। केतु ग्रहले डिट्याचमा बनाउन सक्ने हो, टाढा बनाउन सक्ने हो। तर टाढा बनाउन खोज्दा खोज्दै पनि तपाईँलाई कतिपय विषयको पाटोमा यो समयमा व्यापारमा चाहिँ भरपुर मात्रामा सफलता पाउनुहुनेछ। तपाईँ चाहे तपाईँ जुनसुकै प्रकारको व्यापार बिजनेस गर्नुहुनेछ, जस्तै होटल सम्बन्धीको काम कार्यहरू गर्दै गर्नुहुनेछ, सवारी साधन सम्बन्धीकै काम कार्यहरू गर्न चाहनुहुन्छ, घर सम्बन्धीकै व्यापार बिजनेस गर्न चाहनुहुन्छ। यी कुरा के भनेको छ भन्दाखेरि सुख स्थानबाट जग्गा जमिनहरू हेरिन्छ, घर हेरिन्छ होइन, यी वाहन आदिको कुराहरू यही स्थानबाट हेरिन्छ, धर्मस्थानमा गएर बसेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि व्यवसायको पाटोबाट गर्न सक्ने जुनसुकै काम गरे, होटल लाइन सम्बन्धीको होस्, ट्राभल सम्बन्धीको होस्, कुनै पनि प्रकारको विषयवस्तुहरू हुनसक्छ। ती विषयवस्तुको काम कार्यहरू तपाईँको लागि राम्रो रहन सक्छ। तपाईँको सुख सुविधाका विषयवस्तुहरूबाट बनिरहेका व्यवहारिक परिस्थितिहरू पनि सुधारिएर सहज तरिकाले जान सक्नेछ। किनभने यो स्थानमा सुख स्थानको मालिक हो बुध ग्रह अलरेडी यो स्थानमा गएर बसेको छ। बुधले व्यापार हेरिने, पत्रकारिताको सेक्टरमा तपाईँ मीनराशि भएका प्रिय महानुभावहरू तपाईँ लागिरहनु भएको छ भने त्यसले धेरै राम्रो प्रकारको उन्नति प्रगतिका वातावरण तपाईँको जीवनको पाटोमा अवश्य पनि बनाउनेवाला छ। जुन खालको व्यापार बिजनेसमा नसोचेको सफलताहरू तपाईँले पाउन सक्नुहुन्छ। जस्तो स्टेसनरी सम्बन्धीका काम कार्य गर्नुहुन्छ राम्रो छ। बुध ग्रहले दिन सक्नेको तपाईँको लागि यसले गणितसँग सम्बन्धित, एकाउन्टेन्टसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ भने ती कुरा तपाईँलाई राम्रै बनाएर लान सक्नेछ। पत्रकारिताको जगतमा हुनुहुन्छ भने तपाईँले राम्रै प्रकारको फिडब्याकहरू दिन सक्नुहुनेछ, आफ्नो कर्मलाई खारिएर लान सक्नुहुनेछ। भने तपाईँ मीनराशि भएका मानिसहरू तपाईँ यदि शिक्षण पेसाको व्यवसायहरूको यस्ता खालका पाटोमा कार्यरत रहनुहुन्छ भने तपाईँलाई ती विषयवस्तुले तपाईँलाई राम्रो खालको फिडब्याक दिन सकिन्छ। तपाईँले गरेको काम कार्यहरूको योग चाहिँ राम्रो बन्दै जान सक्ने खालको पाटोहरू बनिएको परिस्थिति छ। यहाँलाई सन्तान सम्बन्धीको विषयवस्तुमा चर्चा गर्छ। सन्तान स्थानमा मङ्गल ग्रह अलरेडी निचो भएर बसेको परिस्थिति छ, त्यो पनि यो कारक ग्रह बक्री छ हैन। अलरेडी यो स्थानको स्वामी भनेको जुन चन्द्रमा ग्रह हो, चन्द्रमा ग्रहलाई अलरेडी अडैया छ, जुन कारणले गर्दा सन्तान सुखको कतिपय विषयवस्तुमा चाहिँ तपाईँलाई अलिकति केही कुराहरू चाहिँ अभावहरू हुनसक्छ। जस्तो सन्तान एउटा कतिपय कुरामा नभएर अभाव हुनसक्छ, भएर नि तपाईँको जीवनको पट्टि पाटोमा अलिकति अरूको साथीभाइको, अरू समाजको, अरू अनुसारको एक्टिभिटिज अलिक सबै कुराहरू नभएर एउटा चिन्ता हुनसक्छ हैन। अथवा अरूले जतिको नपढ्दैन, अरू जतिको उन्नति प्रगति नपुगेर चिन्ता हुनसक्छ सन्तान सम्बन्धीको पट्टि पाटोमा। सन्तान सम्बन्धी तपाईँ प्लानिङ गरिरहनु भएको हुनसक्छ, तर सन्तान सम्बन्धीको प्लानिङले तपाईँलाई चाहिँ अलिकति गएर साथ सपोर्टहरू नदिएर चिन्ता भइरहेको हुनसक्छ। पर्टिकुलरली यो पौष महिनाको विषयवस्तुमा मात्रै भनिरहेको परिस्थिति जो। तर सन्तान सम्बन्धीको विषयवस्तुमा तपाईँलाई कि स्वास्थ्य सम्बन्धीको समस्याहरू आएर चिन्ता हुनसक्छ, यो कुराले पनि तपाईँलाई अलिकति चिन्ताहरू परिस्थितिहरू बनाउन सक्छ, त्यो कुराले पनि तपाईँलाई त्यस खालको परिस्थितिहरू रहन सक्छ। भने यो परिस्थितिको कुराहरूबाट तपाईँलाई केही कुराहरूकोबाट चाहिँ थोरै सोच्न, समय, प्लानिङ, चेकअप कतिपय कुराको पट्टि पाटोमा लाग्दाखेरि तपाईँलाई उत्तम खालको परिस्थितिहरू रहन सक्छ। यहाँको लागि अब चर्चा गर्न चाहन्छु मान सम्मानका विषयवस्तुमा तपाईँलाई भरसक यसले मान सम्मानहरू नै दिनेवाला छ। किनभने जागिरमा मान सम्मानहरू, पेसा व्यवसायको पट्टि पाटोमा मान सम्मानहरू, आफ्नो कर्मको पट्टि पाटो, फिल्डको पट्टि पाटोमा जब तपाईँ जुनसुकै सेक्टरमा रहनुहुन्छ भने तपाईँ त्यसलाई तपाईँले त्यसले मान सम्मानहरू दिनेवालै छ, मान सम्मानमा वृद्धि हुन सक्नेछ, मान सम्मानमा बढोन्नति हुन सक्नेछ। जस्तो काम कार्यहरू लामो समय गरिरहनु भएको थियो, त्यो काम कार्यहरू सम्पन्न गराइदिनु भयो तपाईँले। कुनै पनि एउटा व्यक्तित्वको महत्त्वपूर्ण प्रकारको काम कार्यहरू जिम्मेवारी लिनुभएको थियो, तर त्यो काम चाहिँ महत्त्वपूर्ण तरिकाले सरल तरिकाले तपाईँले सम्पन्न गराइदिनु भने तपाईँ एउटा सम्मानित रहन सक्नुहुन्छ, तपाईँ पुरस्कृत रहन सक्नुहुन्छ, तपाईँको अलिकति गरेर त्यस्तो खालको गर्व गर्न लायकको खालको वातावरण हो भने तपाईँको लागि जरुर रहनेवाला छ। भनिसकेपछि अब यहाँको लागि शत्रुहरूको विषयवस्तुमा चर्चा हुन्छ। शत्रुहरूको विषयवस्तुमा पनि तपाईँको लागि अलिअलि शत्रुमाथि विजय प्राप्त गर्न सक्ने खालको योग छ, किनभने यो स्थानको मालिक सूर्य ग्रह हो र अलिअलि यो स्थानमा शनि ग्रहले दृष्टि देखिरहेको परिस्थिति छ। भनेपछि शनि ग्रहको दृष्टिले गर्दाखेरि शत्रुहरूलाई चाहिँ आमुन्ने सामुन्ने भन्न दिँदैन है। यसले शत्रुहरूलाई चाहिँ विजय प्राप्त गर्न सक्ने खालको योग छ। शत्रुहरूलाई चाहिँ यसले चाहिँ अलिकति गएर झन् चाहिँ तर्साउन सक्ने खालको वातावरण तपाईँले भनिरहन सक्छ। त्यही भएर शत्रुहरूले तपाईँको अगाडि आमुन्ने सामुन्ने खडा भएर बहस गर्न, डिस्कस गर्न, कतिपय कुराहरू यो यस्तो उस्तो भनेर कतिपय कुराको परिपाटोमा गर्न नसक्ने खालको वातावरण यसले बनाउन सक्छ भने रोग सम्बन्धीका विषयमा कतिपय भित्री प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँको परिपाटोमा रहनेवाला छन्। त्यो कुराले गर्दा पनि तपाईँको स्वास्थ्य सम्बन्धीको कतिपय विषयको परिपाटोमा चाहिँ स्वास्थ्य सम्बन्धीको परिपाटोमा थोरै कुराहरू ध्यान दिनुपर्ने परिस्थितिहरू रहन सक्छन्। तपाईँलाई खुट्टा सम्बन्धीको कुराहरू, ब्याक पेन सम्बन्धीको कुराहरूमा ध्यान दिनुपर्छ। जस्तो यही स्थानमा मावलीका कुराहरू हेरिन्छन्, फुपूको कुराहरू हेरिन्छन्, यस्ता कुराहरूको परिपाटोमा समस्याहरू पर्न सक्छन् अथवा केही टाढाहरू बढ्न सक्ने, दूरीहरू बढ्न सक्ने, ऋणहरू अलिअलि लाग्न सक्ने, होइन, आर्थिक कारोबारहरूले थोरै गरेर सताउन सक्ने, यस्ता खालको परिस्थितिको परिपाटोहरू तपाईँलाई रहन सक्छन्, जुन कारणले गर्दाखेरि तपाईँको लागि यो कुरामा विचार गर्नुपर्ने परिस्थितिहरू रहन सक्छन्। भनेपछि अब यहाँलाई चर्चा गर्न चाहन्छु दाम्पत्य जीवनसँग अथवा यो को बढी पाटोमा र को बढी पाटोमा विवाह सम्बन्धीको बढी पाटोमा, विवाहको सम्बन्धीको बढी पाटोमा र तपाईँ अगाडि बढिरहनु भएको महानुभावलाई केही थोरै सामान्य समस्या तर पनि धेरै कुराको सहजता बनाउन सक्नेछ। यो बेलाको परिपाटोमा तपाईँको जीवन सङ्गीले पनि सकारात्मक प्रकारका परिस्थितिहरूलाई विकास गर्नुहुनेछ, किनभने यो स्थानको मालिक त अलिअलि बुध ग्रह हो, पत्नीको घरको मालिक अथवा पतिको घरको मालिक होइन। बुध ग्रह यहाँलाई जुन यो महिनाको 20 गतेसम्म भने नवौँ स्थानमा रहँदा पनि तपाईँलाई राम्रो खालको शुभ फल नै मिल्नेवाला छ। त्यो कुरामा राम्रै खालको वातावरण रहन सक्छ। दुईजना बिचको परिपाटमा सहकार्य गरेर जुन प्रकारको चाहिँ के अरे निष्कर्ष निक्लिएको काम कार्य गर्दाखेरि तपाईँलाई राम्रो रहनेवाला छन्। दुईजना बिचको परिपाटोमा दाम्पत्य जीवनमा जोडेर अगाडि बढिसक्नु भएको महानुभावहरूको लागि। अब यदि प्रेम प्रसङ्गको मामिलाको रिलेसनको यो परिपाटोमा पनि तपाईँले एक अर्काको विषयवस्तुहरू भावनालाई कदर गर्दाखेरि तपाईँलाई विशेष प्रकारको राम्रो खालको फलहरू तपाईँको लागि मिल्नेवाला छ। तर यो कारक ग्रह अलिअलि 20 गतेबाट चाहिँ नवौँ स्थान जुन नौ घरमा अथवा धनुराशिमा जुन दशौँ स्थानमा जानु, यो घरबाट हेर्दाखेरि यो चौथो स्थान भयो, यो स्थानबाट चौथो स्थानमा यहाँ जानु भनेको चाहिँ सम्पत्तिहरू वृद्धि रहन सक्नु होइन, नयाँ प्रकारका जिम्मेवारीहरू प्राप्त रहन सक्नु, दाम्पत्य जीवनको परिपाटोमा सोचेका योगहरू रहन सक्नु है। पत्नीको तपाईँ यदि पत्नीको आमाको परिपाटो तपाईँको आमाको पनि आमाकोले पनि तपाईँलाई परिवारको परिस्थितिहरूलाई चाहिँ खुसी बनाएर अगाडि लान सक्ने, आमाको सुखहरू कतिपय कुराहरू पाउन सक्ने। भन्दाखेरि पत्नीको पत्नी हो भने तपाईँको पत्नीको आमा भनेको यहाँबाट हेरिने हो क्या, पत्नीको आमा हो भन्दाखेरि पत्नी घर छ नि त, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको पत्नीको आमा भनेको यहाँबाट हेरियो कि फेरि तपाईँको लागि चाहिँ तपाईँ आफ्नै आमा पो यहाँबाट हेरियो त होइन, पुरुष हुनुहुन्छ भने पत्नीको पनि आमा भने यहाँबाट हेरियो, यहाँबाट चौथो स्थान भनेको आमाको घर हो नि त, पत्नीको पनि आमाको घर हो यहाँ हो नि त। तपाईँको कुण्डली मीन लगाउनको छ, मीन राशि नै छ भने तपाईँको पत्नीको घर यो हो, पत्नीको पनि आमा हेर्नुहुन्छ भने तपाईँले यहाँबाट यहाँ हेर्नु पऱ्यो, तपाईँको सासु आमाको आमा कुराहरू हेर्नु पऱ्यो भने यो स्थानमा हेरिन्छ। त्यो भएको हुनाले तपाईँको लागि यो समय परिस्थिति चाहिँ धेरै राम्रो खालको परिस्थिति, सकारात्मक पक्षका योगहरू रहने खालको परिस्थितिहरू छन्। शुक्र ग्रहले यहाँको लागि अलरेडी यो महिनाको 13 गते पश्चात चाहिँ घर परिवर्तन गरेर 12 स्थानमा जान्छ। 12 स्थानमा शुक्र ग्रह जानु भनेको वैदेशीतिरको यात्राहरूको योगहरू रहन सक्नु हो। शिक्षा सम्बन्धीको विषयवस्तुमा राम्रै खालको योगहरू रहने वाला हो। र बुध ग्रह जुन यो दशौँ घरमा जाँदा चाहिँ यहाँ बुधादित्य नामक राजयोग भन्छ, जुन खालले उच्च मान सम्मानहरू प्राप्त रहन सक्नु, सरकारी नोकरीको लागि बार बार गरिएका सफलताहरू अब पूर्णतामा जान सक्नु, यस्ता घटनाक्रमहरू परिस्थितिहरू पनि तपाईँको लागि रहनेवाला छन्। अब यहाँको लागि विशेष प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। नक्षत्र अनुसारबाट तपाईँ कुन कुराहरू गर्दाखेरि, शुभ कार्यहरू गर्दाखेरि कुन कुन दिनहरूमा गर्दा तपाईँलाई शुभ रहन सक्छ अथवा कुन दिनमा गर्दाखेरि सबैभन्दा बढी अशुभ रहन सक्छ, गतेको कुरा र तारिकको कुराहरू बताउन चाहन्छु। यदि तपाईँको राशि मीन राशि आउँछ, पूर्व भाग र पदगुणबाट चाहिँ चौथो चरणको पाउ राशिको नाम दुईबाट आउँछ भने तपाईँको लागि गते चाहिँ खराब गतेहरू यस प्रकार छन्। खराब गतेहरूमा कुनै पनि प्रकार शुभ कार्यहरू, यात्राहरू, होइन, इन्भेस्टहरू, सहकार्यहरू, कुनै पनि प्रकार विशेषहरू नगर्नुहोला। रोगव्याधहरू, कतिपय कुरा चोटपटकहरू, यस्ता कुरा कतिपय विशेषकोपट्टि पाटो रहन सक्छ। सामान हराउन सक्ने, नोक्सानीहरू हुन सक्ने, क्षतिहरू हुन सक्ने यस्ता दिनमा भएछ भने तपाईँलाई त्यो चाहिँ अलिकति चिन्ताजनक, अलिकति केही परिस्थितिहरूबाट बनाउन सक्छ। यो कुरामा चाहिँ यस्ता जुनसुकै प्रकार शुभ कार्यहरू कतिपय कुराहरू गर्दा पनि सावधानी रहनुहोस्। तपाईँ पूर्व भाद्र पदको नक्षत्रमा दुईबाट तपाईँको नाम आउँछ, तपाईँको राशि मीन छ भने तपाईँलाई 4 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, अन्त्यमा 26 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको उपस्थित छन्। अब त्यसै गरी तपाईँको लागि चाहिँ तारिकमा कुन कुन तारिकहरू खराब छ भन्दाखेरि यहाँको लागि डिसेम्बरको 19 तारिक खराब छ, डिसेम्बरको 21 तारिक खराब छ, डिसेम्बरको 23 तारिक खराब छ, डिसेम्बरको 28 तारिक खराब छ, डिसेम्बरको तपाईँलाई 30 तारिकहरू खराब छन् भने जनवरीको 1 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, त्यसै गरी अन्त्यमा 11 तारिकहरू खराब तारिकहरू रहिरहेको उपस्थितिहरू जरुर छन्। भनेपछि यहाँको लागि अब उत्तर भाद्रपदको नक्षत्रबाट तपाईँको नाम यदि आउँछ भने तपाईँको नाम दुबाट आउँछ, थबाट आउँछ, झबाट आउँछ, घोरिसे यबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। र तपाईँलाई खराब दिनहरू चाहिँ एउटा 5 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब छ, 27 गते तपाईँलाई खराब दिनहरू रहिरहेको परिस्थिति छन्। यदि तपाईँको लागि चाहिँ तारिकमा कुन कुन तारिकको खराब छन् त भन्दाखेरि डिसेम्बरको 20 तारिक खराब, डिसेम्बरको 22 तारिक खराब, डिसेम्बरको 24 तारिक खराब, डिसेम्बरको 29 तारिक खराब र डिसेम्बरको 31 तारिक खराब छन् भने जनवरीको चाहिँ यहाँको लागि 2 तारिक खराब छ, 7 तारिक खराब छ, 9 तारिक खराब छ, 11 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेका छन्। यी तारिकहरूमा कुनै प्रकारको शुभ कार्य नगर्नु। चाहे तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई यो तारिकहरूले कतिपय कुराहरू काम कार्य गर्नको लागि यी तारिकहरू हेरेर गर्दाखेरि तपाईँलाई विशेष प्रकारको राम्रो खालको योगहरू रहनेछ। यदि तपाईँको राशि मीन राशि आउँछ, तपाईँको रेवती नक्षत्रबाट तपाईँको नाम आउँछ, रेवती नक्षत्रबाट आउँछ भने तपाईँको दे दो चा चीबाट तपाईँको नाम आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। तपाईँ चाहे विदेशमा हुन्छ चाहे स्वदेशमा हुन्छ भने तपाईँलाई गतेको चाहिँ खराब गते भने एउटा 1 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 24 गते खराब, 26 गते खराब छ, 28 गते खराब दिनहरू रहिरहेका पछि छन्। त्यसै गरी तपाईँको लागि चाहिँ अब तारिकहरूको हिसाबमा हेर्नुपर्दा एउटा 16 तारिक खराब छ, एउटा 21 तारिक खराब छ, त्यसै गरी 23 तारिक खराब छ, त्यसै गरी 25 तारिक खराब छ, त्यसै गरी 30 तारिकहरू खराब छन्। त्यसै गरी जनवरीको चाहिँ यहाँको लागि 1 तारिक खराब छ, 3 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक खराब छ र 12 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेका परिस्थितिहरू जरुर छन्। भनेपछि तपाईँ मसँग यी कतिपय कुराहरूको पाटो तपाईँको जन्मपत्रिका मिले जस्तो लाग्छन्, कतिपय कुरा नमिले जस्तो लाग्छन्, के छ कसो हो भनेर तपाईँ यदि तपाईँ यसो खालको परिस्थितिको सोचिरहनु भएको छ भने मेरो तपाईँले सेवा लिन सक्ने नम्बरहरू भनेको अनलाइन माध्यमबाट मेरो वाट्सएप नम्बरबाट तपाईँले सेवा लिन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गरेर तपाईँ मसँग जोडिन सक्नुहुनेछ। यहाँको लागि यो मेरो च्यानल मन परेको छ भने यसलाई अलरेडी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिइहाल्नु। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँको लागि अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।